गोर्खा जनमुक्ति मोर्चा सुके मानेभनज्याङ्ग समष्टिको कमिटिले 17औं लोकसभा चुनावलाई शान्तिपूर्ण ढंगमा सम्पन्न हुनमा सहयोग पुर्याउने सम्पूर्ण जनता साथै पार्टी कार्यकर्ताहरूलाई धन्यवाद दिएको छ।
हिजो तपाईहरुले यो शान्तिपूर्वक ढङ्गमा र गणतान्त्रिक ढङ्गमा यो चुनाव सम्पन्न गरिदिएकोमा गोर्खा जनमुक्ति मोर्चा सुके समष्टि पक्षबाट हामी तपाईहरुलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ अनि टक्राउँदछौँ। यसरी नै आउँदो दिनहरूमा पनि तपाईहरुले यसरी नै गणतान्त्रिक पद्धतिमा र राजनीतिक एउटा कल्चर, पोलिटिकल कल्चरलाई सधैँ अगाडि बढाएर लगेर जाने अनि यसलाई अझ बढोत्तरी गर्ने, हामी पोलिटिकल कल्चरलाई अझ बढोत्तरी गरेर लानेछौँ। र यस्ता यस्तो प्रकारले कसैसँगले कसैलाई पनि औँलासम्म नउठाइकन तपाईँहरूले खटिदिनु भएकोमा हामी समाज पक्षबाट फेरि पनि तपाईँहरूलाई एकपल्ट धन्यवाद दिन चाहन्छु। राजनीतिक इतिहासमा हेर्नु भनेको सुकिया बजारले क्षेत्रीय पार्टीलाई कहिले पनि जिताएर पठाएको इतिहासमा छैन। सबैले भन्नुभएको क्वेसन यो हुनसक्छ होइन, ठिकै हो। हामी पनि हुनु त यत्रो पुरानो मान्छे त होइनौँ, र पनि हामीले लगभग 3टा एमपी, 4टा एमएलएसम्म हामीले यहाँको इतिहास देख्यौँ अनि डिजेसीको पार्षद चुनाव पनि देख्यौँ, जिटिएको सभासद चुनाव पनि देख्यौँ। र त्यति बेलाको टाइममा त्यो लोकल पार्टीहरूको त्यस्तो किसिमको कसरी भयो, एउटा यहाँनिर अनकन्टेस्ट सिस्टममा भयो, त्यो जितेर गयो। तर जब एमपी एमएलएको इलेक्सन आउँछ भनेदेखिको एमपी एमएलएको इलेक्सनमा कहिले पनि सुकियाले क्षेत्रीय पार्टीलाई जिताएर पठाएको छैन, यो सत्य कुरो हो। तर किन भन्दाखेरि म के भन्न चाहन्छु भनेको सुकियाको जनता यति साह्रो कन्सियस व्यक्ति छ, सुकियाको जनता यति कन्सियस व्यक्ति छ कि यो सुकियाको जनताले अहिलेसम्ममा कुनै पनि क्षेत्रीय पार्टीलाई जिताएर पठाएको छैन। सुकियाको जनताले हरदम के हेर्छ भनेको गभर्मेन्ट पक्षलाई हेर्छ, राज्य सरकारको पक्षलाई हेर्छ। विगत 2016मा हेर्नुहोस्, 2016मा गोजा मोमोलाई हराएर टिएमसीलाई जिताएर पठाएकै हो। किनभनेको हाम्रो यहाँको जनता कन्सियस छ, बुद्धिजीवी छ, अघिबाटै उहाँले जान्दछ, बुझ्दछ, पोलिटिकल हेर्दैन। हामीलाई स्टेट गभर्मेन्टसँग सम्बन्ध छ र स्टेट गभर्मेन्टलाई हामी जिताएर पठाउनुपर्छ भनेर उहाँले त्यो टाइममा पनि टिएमसीलाई जिताएर पठाएको हो। अनि यस वर्ष पनि हामीलाई थाहा छ कि अझै यस वर्ष त डिआई फन्ड इस्यु भनेको त डिआई फन्ड इस्यु नै स्टेट गभर्मेन्टको इस्यु भएको कारणले गर्दाखेरि सुकियाको जनता एकदमै कन्सियस छ, उहाँहरू एकदमै उहाँले बुझेको छ र हामीले यस वर्ष टिएमसी उम्मेदवारलाई नै दिनुपर्छ भनेर उहाँलाई पूर्ण रूपमा थाहा छ। यसले कारणले गर्दाखेरि सुकियाको जनताले कहिले पनि क्षेत्रीय पार्टीलाई भोट नदिएर राज्यको सत्तारूढ पार्टी अथवा गभर्मेन्ट पक्षलाई नै उहाँले भोट दिने चाहिँ सुकियाको जनताको यो एउटा राम्रो सोच मेरो विचारमा मलाई लाग्छ। सबैभन्दाखेरि राम्रो कन्सियस अनि बुद्धिजीवी एउटा यो मतदान गर्छ सुकियाको जनताले। सुके समष्टिभित्र धेरै काम भयो। जब जिटिए 2 नै प्रायः सबले 2 भन्छ, जिटिए 2, जिटिए अध्यक्ष विनय तामाङ अनि उपाध्यक्ष अनित थापाको जब उहाँहरूले सञ्चालन गरिसकेपछि सुकिया समष्टिभित्र धेरैवटा काम भएको छ। यसलाई कसैले पनि यसलाई अन्देखा गर्न सक्दैन, होइन भन्न सकिँदैन। तर हामी यो भन्न चाहन्छौँ, विकास भन्ने कुरो चाहिँ विकास चाहिँ हामी यो क्षेत्रको मूलभूत समस्या हो। हेर्नु, हामी विकासको कार्यले चाहिँ कुनै पनि राजनीतिक यहाँ फाइदा उठाउनु लागि हामी विकास कार्य गरेको होइन। कसैलाई यता काखा कसैलाई पाखा नगरेर जुन गाउँमा जुन ठाउँमा जुन समस्या छ, जुन ठाउँमा स्कुल बनिनुपर्छ, जुन ठाउँमा बाटो बनिनुपर्छ, जुन ठाउँमा पानी दिनुपर्छ, हामी त्यो दिइरहन्छौँ। हेर्नु, त्यो ठाउँमा हाम्रो यो पार्टीको मान्छे छ, त्यो पार्टीको मान्छे छ भन्ने हाम्रोमा कुनै किसिमको त्यस्तो किसिमको हाम्रोमा सोच विचार छैन। र हामी जनताको लागि के असुविधा छ त्यसको निम्ति काम गरिरहनु लागि चाहिँ हामी अगाडि सधैँ बढिरहनेछौँ। र यो 17औं लोकसभा चुनावमा यो तपाईँले भन्नुभयो यो विकास कार्यले कतिको प्रभाव पर्यो भनेर भन्नुहुँदैछ। र विकासको कार्यले कति प्रभाव पर्यो परेन यो जनतामाथि हामीले विश्वास राखेका छौँ, जनतामाथि हामी छोडेको छौँ। जनताले विकास देख्यो र आउँदो दिनमा पनि बङ्गाल सरकार र जिटिएको पक्षबाट कतिको विकास हुन्छ भन्ने कुरो जनतालाई स्पष्ट रूपमा थाहा छ। र यो कुनै राज्य सत्ता चेन्जको लागि, परिवर्तनको लागि यो इलेक्सन होइन, यो सम्पूर्ण जनतालाई थाहा भएको कुरो हो। र यसोसले गर्दाखेरि हामी भन्न चाहन्छौँ।
कि यो 17औं लोकसभा चुनावमा जनताले अवश्य पनि तृणमूल प्रार्थी गोजमुमो समर्थित श्री अमर राई सरलाई जनताले बहुमतले विजय तुल्याउँछ भन्ने हामी विश्वस्त छौँ।